यो चाहिँ हाम्रो माग पुरा नभएसम्म जारी रहिरहन्छ भन्ने। सरकारबाट पनि हामी यही चाहन्छौँ, अहिले पार्टी सरकार जे भए पनि हामीले चाहिँ यो नेपालको, यो नेपाल आमाको माथि हानेको लात भन्ने लाग्छ हामीलाई। यसमा चाहिँ हामी सरकारले यसलाई अविलम्ब हामीले जे बोलेका छौँ यसमा चाहिँ भारत सरकारलाई कूटनीतिक तौरबाट चाहिँ यसको समाधान गर्नुपर्छ र यो चाहिँ यसलाई चाहिँ जुन नेपालको भूभाग समेटेर लगेको यसलाई चाहिँ फिर्ता गर्नुपर्छ र नेपाल समक्ष इन्डियाले माफी माग्नुपर्छ भन्ने हाम्रो आवाज हो।
Justice! We want justice! We want justice! KP चोर! देश चोर! KP चोर! देश चोर! KP चोर! देश चोर! KP चोर! देश चोर!
केही समयमा सुरु हुन गइरहेको छ। सम्पूर्ण साथीहरूलाई क्याम्पसभित्र ब्यानरको भित्र रहिदिनु हुन अनुरोध गर्न चाहन्छु। केही समय पश्चात हाम्रो र्याली सुरु हुने कुरामा जानकारी गराउन चाहन्छु। सम्पूर्ण साथीहरू यो गाडीमा भएका सम्पूर्ण साथीहरू तल झरिदिनु होला। गाडीमाथि आउनुभएका सम्पूर्ण साथीहरू तल झरिदिनुहोस्। भारतीय विस्तारवाद मुर्दाबाद! भारतीय विस्तारवाद मुर्दाबाद! भारतीय विस्तारवाद मुर्दाबाद! भारतीय विस्तारवाद मुर्दाबाद! भारतीय विस्तारवाद मुर्दाबाद!
विद्यार्थी आन्दोलन जिन्दाबाद! विद्यार्थी आन्दोलन जिन्दाबाद! अनुराग सब्यु जिन्दाबाद! भारतीय विस्तारवाद मुर्दाबाद!
यो सबै साथीहरूलाई अनुशासित भएर जुलुसमा सहभागी हुनको लागि अनुरोध गर्दछु। दुवै संगठनका निवर्तमान पदाधिकारीहरू अगाडि रहनुहोला, संयोजक र सहसंयोजक सबैभन्दा फ्रन्ट लाइनमा रहनुहोला। ए साथी हो, पछाडि बस्नुहोस्, पछाडि बस्नुहोस्। ए साथी, पछाडि बस्नुहोस्। तपाईँ पछाडि जानुहोस्, यता पछाडि जानुहोस्। पदाधिकारीहरू बाहेक अरू कोही अगाडि आउनु भने।
सरकार मुर्दाबाद, भारतीय सरकार मुर्दाबाद। विद्यार्थी आन्दोलन जारी छ। भारतीय दलालहरू खबरदार, भारतीय दलालहरू कहाँ छ? भारतीय दलालहरू कहाँ छ?
अगाडि।
भारतीय दलालहरू कहाँ छ? भारतीय दलालहरू कहाँ छ? टिस्टाबारी दलाल कहाँ छ? टिस्टाबारी दलाल कहाँ छ? टिस्टाबारी दलाल कहाँ छ? कांग्रेस जिन्दाबाद, विद्यार्थी आन्दोलन जिन्दाबाद, एकता जिन्दाबाद, कांग्रेस जिन्दाबाद, कांग्रेस जिन्दाबाद, भारतीय विषयमा मुर्दाबाद, भारतीय दलालहरू होसियार, भारतीय दलालहरू होसियार, असम्भव सन्धि खारेज गर, असम्भव सन्धि। भारतीय दलालहरू होसियार। संगठनका संयोजक र सहसंयोजक गाडीमाथि आइदिनका निम्ति हार्दिक अनुरोध छ। लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो। भारतले जसरी जम्मू काश्मीरलाई सेना परिचालन गरेर आफ्नो राज्य बनायो, भारतले यदि नेपालको कुनै पनि जमिनलाई आफ्नो बनाउने सपना देखेर त्यो नक्सा बनाएको हो भने हामी नेपालीहरू अझै पनि भक्ति थापा, बलभद्र कुँवर र अमरसिंह थापाका सन्तान र तिनका रगत, तिनको इतिहास हामीसँग छ। अझै आवश्यक पऱ्यो भने हामी आज भारतका शासकहरूलाई भन्न चाहन्छौँ, जति बेला भारतका शासकहरूको टाउकोमा जुत्ता राखेर ब्रिटिसहरूले शासन गरेका थिए, ती भारतहरूलाई शासन गर्ने ब्रिटिसहरूसँग लडेका वीर गोर्खालीहरूको पहिचान बनाएका हामीहरू भारतीयहरूसँग भर्सक यी सबै कुराहरू कूटनीतिक माध्यमबाट हल हुन् भन्ने हामी चाहन्छौँ। तर यदि होइन, भारतले जिउरी खोज्छ भने, यदि भारतले कुनै पनि शर्तमा नेपालको सिमाना अतिक्रमण गर्छ भने हामी फेरि नेपाल सरकारलाई भन्न चाहन्छौँ, सबै राष्ट्रभक्त दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छौँ, हामी फेरि सीमामा गएर हामी लड्न तयार छौँ। हाम्रो शरीरमा अझै तातो र रातो रगत बगिरहेको छ। हाम्रा पुर्खाहरूले राखेका खुकुरी र तरवारहरू अहिले पनि हाम्रो पुर्खाको परिचयको रूपमा, चिनारीको रूपमा हामीले राखेका छौँ। भोलि केही गर्नु पर्दैन, त्यसलाई सान लगाउनु पर्ला, त्यसलाई उद्याउनु पर्ला, तर हामी लड्न छोड्दैनौँ। हाम्रो मातृभूमिको, हामी हाम्रो जन्मभूमिको हामी रक्षा गर्छौँ। त्यसको निम्ति हामी भारतीय शासकहरूलाई भन्न चाहन्छौँ, नेपालको विभिन्न 71वटा ठाउँहरूमा भारतले सिमाना मिचेको छ। यी सबै सिमानाहरू सिमाना मिचेका कुराहरू कूटनैतिक ढङ्गबाट पहल गरेर यी सबै कुराहरू हल होस्। यदि त्यसो होइन, किस्ता किस्तामा भारतले न्यु खोज्छ भने हामी भारतलाई भन्न चाहन्छौँ, पटक पटक नेपाललाई नजिस्काइयोस्। हाम्रोमा एउटा चर्चित उखान छ, सुनारेको 100 चोट, गोर्खालीको एकै चोट हामी बनाउन हामी तयार छौँ। त्यसले गर्दा हामी भारतीयहरूलाई भन्न चाहन्छौँ, जति पनि सीमा मिचिएका अहिले तत्काल भारतीय नक्सामा भएका लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतका हाम्रा भूमिहरू तुरन्त भारत सरकारले त्यो नक्सा सच्याओस् र बनाओस्। यो नेपालीहरूको, नेपालका वीर पुर्खाहरूको रगतले सीमा कोरिएको भूमि भएको हुनाले, नेपालीहरूको भावनामा चोट पुगेको हुनाले हामीले गल्तीवश यो गर्यौँ भनेर माफी मागेर त्यो नक्सा सच्याइयोस्। यदि त्यसो होइन भने हामी भारतीय दूतावास यहाँ नजिकै लैनचौरमा छ, हामी नरेन्द्र मोदीलाई घेराउ गर्न सक्दैनौँ होला, तर उसको प्रतिनिधि बसेको लैनचौरलाई जति सक्दो चाँडो यो समस्या समाधान गर्न तयार भएन भने भारतीय दूतावास बसेको लैनचौरबाट भारतीय दूतावास फिर्ता पठाइयोस्, भारतीय दूत राजदूत फिर्ता जाओस्। हामीलाई हाम्रो जमिन प्यारो छ, कसैको रणभूमि, कसैको हामी यसलाई पेडा बनाउन दिँदैनौँ र उनीहरूको गिर खेल्ने ठाउँ हामी बनाउन दिँदैनौँ। यो कुरा अनुरासुविको तर्फबाट हामी बनाउन राख्दै आगामी दिनमा जबसम्म यो राष्ट्रियताको आन्दोलन सम्पन्न हुँदैन, यो सच्याइँदैन, जुन भारतले गल्ती गरेको छ त्यो सच्चिँदैन, त्यस बेलासम्म हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्नेछ र सङ्घर्ष विभिन्न देशव्यापी विभिन्न ठाउँहरूमा चरणबद्ध सङ्घर्षको कार्यक्रम हामी अगाडि बढाउने कुरा यहाँहरू सबैलाई जानकारी गराउँदै बाँकी विषयमा आफ्नो महत्त्वपूर्ण
कफन बाँधेर हाम्रो राष्ट्रिय स्वाभिमानको सुरक्षाका खातिर यो माटोलाई माया गर्दै, यो माटोलाई सम्मान गर्दै, हाम्रो सीमाको सुरक्षाका खातिर टाउकोमा कफन बाँधेर यो सङ्घर्षको सडकमा आउनुभएका सम्पूर्ण न्यायप्रेमी, राष्ट्रप्रेमी विद्यार्थी साथीहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सङ्गठनका नेता साथीहरू, सम्पूर्ण उपस्थित न्यायप्रेमी विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। ठुलो लडाइँ लडेर, योगदान गरेर यो सरकार गठन भएको छ र हामी यो सरकारको नेतृत्वमा सुखी नेपाली समृद्ध नेपालको अभियान सार्थक बनाउन चाहन्छौँ। हामी नेपाली विद्यार्थीहरूलाई अब आन्दोलनकारी होइन, प्रतिस्पर्धी बनाउन चाहन्छौँ, क्षमतावान बनाउन चाहन्छौँ, योग्यताको विकास गर्न चाहन्छौँ। यो हाम्रो चाहना हो, यो हाम्रो अहिलेको उद्देश्य हो। तर यहाँहरूलाई थाहा छ कि अनुरासवि एउटा गौरवशाली इतिहास बोकेको अत्यन्तै गर्विलो पृष्ठभूमि भएको सङ्गठन हो। जब जब राष्ट्रियताका सन्दर्भमा कहीँ कतैबाट धावा बोल्ने प्रयास हुन्छ, हाम्रो भूमि मिचिने प्रयास हुन्छ, हाम्रो सार्वभौम सत्तामाथि कसैले प्रश्न गर्ने प्रयत्न गर्छ, त्यतिखेर अनुरासवि यी सबै कुराहरूलाई थाती राखेर फेरि आफ्नो तातो र रातो रगतलाई उमाल्दै जोसका साथ फेरि सडकमा आउँछ र ती आवाजहरू बुलन्द गर्दै त्यस्ता हरकतका विरुद्धमा लड्ने गर्दछ। आज पनि त्यही भएको छ। हामी यहाँहरूलाई थाहा छ, एउटा भनाइ छ नेपालीमा, सबै कुरा बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। हाम्रो छिमेकी राष्ट्र भारतको हामी सम्मान गर्न चाहन्छौँ। हामी भारतसँग हाम्रो सन्तुलनको सम्बन्ध कायम गर्न चाहन्छौँ। हामी समान सम्बन्ध कायम गर्न चाहन्छौँ। हामी उसको राष्ट्रियताको सम्मान गर्न चाहन्छौँ, उसको भूमिको हामी सम्मान गर्न चाहन्छौँ। हामी त्यो खालको भाइचाराको सन्तुलनको सम्बन्धको पक्षमा हामी नेपाली विद्यार्थीहरू छौँ। तर पटक पटक भारतले, भारतीय विस्तारवादले नेपालको भूमि मिच्ने, नेपालको सीमा अतिक्रमण गर्ने, नेपाललाई हेप्ने र हाम्रो सार्वभौमसत्तामाथि, हाम्रो राष्ट्रिय अखण्डतामाथि, हाम्रो सीमामाथि अतिक्रमण गरेर हेपा प्रवृत्ति देखाउने जुन खालको प्रयास गरिरहेको छ, यो नेपाली विद्यार्थीहरूलाई, अनुरासविलाई किमार्थ मान्य हुन सक्दैन, किमार्थ सहन हुन सक्दैन। र हामी भन्न चाहन्छौँ, हामी भारतलाई यहाँ लैनचौर नजिक रहेको भारतको प्रतिनिधि मार्फत हामी भारत सरकारलाई भन्न चाहन्छौँ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई हामी भन्न चाहन्छौँ, नेपालको राष्ट्रियताको, नेपालको भूमिको, नेपालको सीमाको सम्मान गरियोस्। त्यसको अन्तर्राष्ट्रिय सन्धि बमोजिम अन्तर्राष्ट्रिय।
बमोजिम, अन्तर्राष्ट्रिय मूल्य मान्यता बमोजिम नेपालको सीमाको सम्मान गरियोस्। अन्यथा होइन भने हामी हाम्रो भूमिको रक्षाको लागि, हाम्रो माटोको रक्षाको लागि वीर गोर्खालीहरूको इतिहास भारतलाई राम्रोसँग थाहा छ। भारतीय प्रधानमन्त्रीहरूले, भारतका धेरै नेताहरूले भनेका छन्, धेरै मान्छेहरूले भनेका छन् कि गोर्खाको इतिहास राम्रोसँग थाहा छ, उहाँहरूलाई थाहा छ। उहाँहरूलाई यो पनि थाहा छ कि उहाँहरूले भनेका छन् कि एउटा मान्छेले मर्न डर लाग्दैन भने के सोच्नुपर्छ कि त्यो मान्छेले झुटो बोलिरहेको छ, कि मान्छे त्यो गोर्खा हो भनेर सम्झिनुपर्छ भनेर भने जस्तै उहाँहरूलाई गोर्खाको इतिहास थाहा छ, नेपालको इतिहास थाहा छ। हो, हामी भूगोलले साना छौँ, हामी नेपाली जनसङ्ख्याको हिसाबले थोरै छौँ, हामी कोहीसँग लड्न चाहँदैनौँ, हाम्रा छिमेकीसँग हामी त्यो खालको सम्बन्ध बनाउन चाहँदैनौँ। तर जब हाम्रो राष्ट्रिय स्वाभिमानमाथि, राष्ट्रियतामाथि, राष्ट्रको सीमामाथि, हाम्रो नेपालको भूमिमाथि कसैले अतिक्रमण गर्ने, विस्तारवादी नीति अवलम्बन गर्ने प्रयास गर्छ भने हामी त्यसको मूल्य, ठुलो मूल्य चुकाउन तयार छौँ। हामी जस्ताको त्यस्तै जवाब दिन तयार छौँ। र अनायासको पृष्ठभूमि, अनायासको इतिहासलाई एकपटक फर्केर हेरे हुन्छ। अहिले कालापानी, लिम्पियाधुरा र लिपुलेख यो नेपाली भूमि हो, यो नेपालको भूमि हो, हाम्रो माटो हो। र यो भूमिको सुरक्षा गर्नका निमित्त हामी जस्तोसुकै मूल्य चुकाउन पनि तयार रहेको कुरा यहाँहरूका बीचमा म जानकारी गराउन चाहन्छु। र लिएर नेपाली विद्यार्थीहरू त्यहाँ पनि हामी पुग्नेछौँ, यो तपाईँहरूका बीचमा राख्न चाहन्छु। हामीलाई विश्वास छ, हामीलाई आशा छ, भरोसा छ कि अहिले नेपालमा नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको, नेकपाका श्रद्धेय अध्यक्ष श्रद्धेय केपी ओलीको नेतृत्वको सरकार छ, राष्ट्रवादी सरकार छ। हामीलाई इतिहास स्मरणको, इतिहासको स्मरण छ। जतिखेर नेपाली कांग्रेसको नेतृत्वमा सरकार थियो, नेपालमा नाकाबन्दी भइरहेको थियो, त्यो सरकार नाकाबन्दी भन्न पनि डराइरहेको थियो। तर नेकपाका श्रद्धेय अध्यक्षको नेतृत्वको त्यो सरकारले नाकाबन्दीको डटेर सामना गर्यो। भारतलाई त्यो नाकाबन्दी खोल्न र आफ्नो अडानबाट पछाडि हट्न बाध्य बनाएको थियो। यसको मतलब राष्ट्रिय भावनाले ओतप्रोत भएको सरकार छ, राष्ट्रियताका पक्षमा दृढतापूर्वक लड्ने नेतृत्वमा सरकार छ। त्यसकारण हामीलाई विश्वास छ, छिटोभन्दा छिटो कूटनीतिक पहलका माध्यमबाट यो समस्या समाधान गरियोस्, हाम्रा भूमिहरू फिर्ता गरियोस्, लिम्पियाधुरा, कालापानी र लिपुलेख जस्ताको तस्तै नेपाललाई बुझाइयोस्, भारतीय सीमाभित्र राख्ने कुराको त्यो प्रवृत्तिको अन्त्य गरियोस्, हामी यो भन्न चाहन्छौँ।